सालोम तथा नमस्ते। आज हाम्रो बीचमा एकजना आमा हुनुहुन्छ। आमासित आज हामी उहाँको गवाईलाई अन्तर्वार्ताको रूपमा बनाउन गइरहेका छौँ। आमा जय मसीह।
हुन्छ, जय मसीह।
आमा हजुरको परिचय दिनु न।
मेरो परिचय चाहिँ भन्नुपर्दाखेरि म के अरे मेरो नाम चाहिँ मन्जु गोदाल, मेरो गोदालै हो
हजुर, घर चाहिँ
घर चाहिँ सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक है।
हजुर,
अनि हजुर चाहिँ अहिले कति वर्ष हुनुभयो?
अहिले 69।
69 वर्ष। अनि हजुरले विश्वास चाहिँ कसरी गर्नुभयो?
मैले विश्वास त एकदमै कस्तो प्रकारले भन्नुहुन्छ भने हरेक कुरोमा धामी झाँक्री विभिन्न थोकमा निको नभएको रोग चाहिँ प्रभु येशू ख्रीष्टमा आएर निको भएको।
हजुर,
अनि पहिला चाहिँ म उसमा नि व्यस्त, यो के अरे पूजापाठमा व्यस्त, धेरै गर्ने
पूजापाठमा व्यस्त, धेरै पूजापाठ गर्ने कि थोरै? अनि त्यो पूजापाठ गर्दा हजुर चाहिँ मनैदेखि गर्नुहुन्थ्यो कि यसो झाडा ठान्ने हिसाबले के थियो त्यो बताइदिनु।
होइन, मनैदेखि भन्नाले कागजको फोटोलाई अब के विश्वास गरे होइन, त्यो सुरुमा मनैदेखि कागजको गरेँ, मान्छेले जे भन्यो त्यही लाग्ने।
ए भनेपछि मनैदेखि धेरै पूजापाठ गर्नुहुन्थ्यो।
फेरि पिपल बर ल्याएर रोप भन्यो है, एउटा पिपल बर रोपेको बर मरेछ, पिपल चाहिँ अहिले यत्रो ठुलो रुख भएर बसिन्छ घरको छेउमा, सिन्धुपाल्चोक धाराको छेउमा।
सिन्धुपाल्चोकमा।
अनि
भनेपछि पूजापाठ गर्न टाढा टाढा मन्दिर पनि जानुभयो?
गएँ,
कहाँ कहाँ पुग्नुभयो?
दक्षिणकाली पनि गएँ, अनि उतै हाम्रो गाउँको कालिङचोक भन्छ, कालिङचोक गएँ, दोलखा गएँ, दोलखा जिल्ला मेरो माइती।
हजुर, ए भनेपछि धेरै मन्दिरहरू पनि धाउनुभयो।
अनि धाएँ।
अनि के कारणले विश्वास गर्नुभयो त त्यस्तो मन्दिर धाउने पूजापाठ गर्ने मान्छे?
बाबा मैले यो मन्दिर भन्ने कुरो एउटा ढुङ्गो देखेँ पनि त्यसलाई हातले ढोगेर एउटा टिको त्यो सिन्दुर लाउनै पर्ने, त्यस्तो देख्न नहुने।
भनेपछि ढुङ्गो पनि देख्न नहुने तपाईँलाई?
ढुङ्गोमा सिन्दुर लगाएको रहेछ भने नि ट्याक्क हातले छोयो अनि ठ्याक्क तिन ढोगिहाल्यो, त्यस्तो गर्ने मान्छे थिएँ।
हजुर हजुर, हजुर
अनि आखिरीमा म बिरामी भएँ, 4 वर्ष मलाई यो छोप्ने रोग लाग्यो।
हजुर।
अनि छोप्ने छोप्ने भन्नाले म यस्तो अब भन्नै पर्दाखेरि देवीथान भन्ने हाम्रो घरको छेउमा अलि तल एउटा मन्दिर छ सानोतिनो, त्यसमा चाहिँ वर्षमा एक फेरा पूजापाठ गर्ने, बत्ती बाल्ने, यो गाउँ छिमेक सबै मिलेर गर्ने गर्छन्।
कस्तो छोप्ने भन्नाले बेहोस हुने हो? हजुर हजुर,
अनि त्यस ठाउँमा चाहिँ म बत्ती बाल्नु भनेर गएको थिएँ, पहिल्यै सुरुको त्यो बत्ती बाल्ने भनेको बत्ती बाल्न गएको, मेरो सासू पनि जानुभयो। अनि मेरो सासूले लु मेरो चाहिँ बालिदिएर झुल्क्याइदिएर जान्छु, तिमीहरू बस है भनेर भन्नुभयो। अनि ल ल भन्यौँ, बस्यौँ होइन।
हजुर
श्रीमान मेरो घर धेरै नबस्ने, खालि बाहिर नेपालगञ्जतिर हुनुहुन्थ्यो।
हजुर
अनि त्यहाँबाट दुईवटा छोरछोरी नानीहरू चाहिँ छोरा र छोरी मात्रै हुन् मेरा। अनि ती दुईवटा छोरछोरी चाहिँ नआओ यस्तो जाडोमा, पुसको बेलामा जाडो महिनामा त्यो जाडोमा जात्रामा हेर्न बस्न सकिँदैन, तिमीहरू गङ्निन्छौ, म मात्रै बस्छु भनेर ढुङ्गाले हाने है। ती छोरछोरी मान्दै मानेन।
हजुर।
10 वर्षको छोरी 8 वर्षको छोरो थियो।
ए हजुर
अनि त्यो बेलामा अनि त्यसरी म हुँदाखेरि भन्नुहुन्छ भने त्यो ठाउँमा बत्ती बालेँ, झुल्क्याएँ, झुल्क्याएर सासू जानुभयो। अनि मैले चाहिँ पछि त्यो हाम्रो अब संस्कारमा कन्याकेटी टिका लाएर होइन त्यो खानेकुराहरू लगेको बाँडेर दिन्छौँ होइन, त्यो मन्दिरमा लगेको खाने त्यसरी दियौँ।
हजुर।
अनि त्यहाँबाट पछि त मध्याह रातिमा त मलाई त त्यति बसेको ठाउँ फनननन घुमेको जस्तो मात्रै लागेको, म चाहिँ छप्पै लडेर छु, मरेछु,
ए मरे जस्तै भयो।
मरेकै ठक्कै मरेको।
हजुर,
अनि मेरो छोरी 10 वर्षको छोरीले चाहिँ झ्याप्पै आमाको अँगालोमा आएर अनि उसले अम्लो हालेछ मुखमा। अनि मैले बेसरी छोरीको अम्लो टोकिदिएपछि आमा मरेको भयो भने त्यहाँ सबैले हल्ला गरेर रुएछ, आमा आमा भनेर चिच्याएर रोएपछि अनि सबै मान्छेहरू झुम्मेछन्। त्यहाँ चाहिँ जात्रै लाग्ने ठाउँ हो। अनि त्यहाँ जात्राको मान्छेहरू आएर कोहीले ढ्याङ्ग्रो ठटाउने, कोहीले फुक्ने झार्ने विभिन्न गरेछन्, मलाई थाहा छैन।
हजुर,
अनि पछि लास्टमा कति बेर फेरि बिम्चेपछि अनि म त त्यो नराम्रो कुरा गर्नु पनि त्यति तल भुइँमै पिसाबै पनि गएछ है, कसरी मरिछु नि म त,
हजुर। ओहो, भनेपछि हजुरको सासै गएछ।
झन्डै गएछ भनौँ न। तर परमेश्वर पाउनु पर्ने रहेछ, तर म मरिनँ। अनि
अनि तपाईँ कति घन्टापछि तपाईँको होस आयो?
कति घन्टा कति घन्टा अब धेरै बेर मऱ्यो रे भन्थे।
10-12 घन्टै होला कि 5-6 घन्टा?
होइन होइन होइन, 2-3 घन्टा।
ए 2-3 घन्टा। अनि त्यो हजुर चाहिँ बेहोस हुने बेला के देख्नुभयो हजुरले दर्शन त्यस्तो?
पहिला चाहिँ बत्ती बाल्ने बित्तिकै चाहिँ मेरो बत्तीमा चाहिँ माकुरा आएर झुन्डेको थियो है।
हजुर।
अब यस्तो छोप्नुपर्छ नि टपराले त्यो बत्ती छोपेपछि माकुरा आएर झुन्ड्यो।
हजुर।
अनि यस्तो देउताको थानमा राम्रो ठाउँमा आएको मान्छे यो माकुरा मैले मार्नु हुँदैन भनेर यस्तै हातमा, यही देब्रे हातमा यसो थापेर फ्याँकिदिएँ, माकुरा मारिनँ, त्यस्तो भयो।
ए त्यस्तो पनि भयो।
तर माथि
अनि आमा तपाईँ त्यस्तरी बेहोस भइसकेपछि अनि तपाईँ चर्च जान थाले हो कि के कारण भयो?
त्यो पनि धेरै पछि पो त। त्यहाँदेखि अनि पछि हरेक गरे धामी झाँक्री लामादेखि लिएर बाहुनदेखि लिएर यो झाँक्री धामी भन्ने इत्यादि त्यसरी मेरो सासूले लाउनु भयो।
हजुर।
बुटी त यो घाँटीमा लाउन मन नलाएर कम्मरतिर पनि बाँधेर हिँड्ने,
ए घाँटीदेखि कम्मरसम्म बुटी बाँध्नुभयो तर के हाइसन्चो भएन,
बुटी बाँधेर हिँड्ने। अलिअलि कम केही चाहिँ भयो, निको नहुने।
तर निको नहुने। निको नभएपछि विश्वास गर्नु पुग्नुभयो।
त्यहाँबाट बेलुका जब राति सुत्ने बेलामा चाहिँ त्यही बेलामा जति बेला मलाई त्यो दिउँसो छोपेको थियो नि उहाँ राति, त्यो बेला भएपछि चाहिँ मेरो दुइटैपट्टिको यो तल्लो माथिल्लो खिचेर ल्याएर मलाई चाहिँ सासै रोकिहाल्ने डर लाग्ने।
हजुर।
छोरछोरी त 6 महिना वर्ष दिनसम्म सुतेन, आमा आमा भन्ने घचघचाउने, सुतेनन् सुतेनन् सुतेनन्।
हजुर।
अनि त्यहाँदेखि त्यस्तो हुँदा हुँदै चाहिँ अनि राति पनि त्यस्तो हुने, दिउँसो 12 बजीतिर पनि त्यस्तो हुने, हुँदा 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 अनि पछि गएर 4 वर्ष 5 वर्ष बितिसकेको थियो।
हजुर।
अनिखेर यो ठिमीमा मेरो श्रीमानको जागिर ठिमीतिर थियो, ठिमीमा आएर कोठा लिएर बसेका थियौँ।
हजुर।
अनि ठिमीमा चाहिँ हामी यो के ज्यापुले ल्याएको साग खाँदैन थियौँ कि त्यो फोहोर पानीमा चोप्ने भनेर बारीमै किन्न जान्थ्यौँ। अनि कतिको बेला चाहिँ अलि छोडेको जस्तो हुन्थ्यो। अनि साग किन्नु भनेर त्यो बारीमा गएको, अनि एउटा नेवार्नी एउटा बाहुनी चाहिँ विश्वासी रहेछन् है। अनि साग दिनु न मलाई 5 रुपियाँको भनेर, त्यति बेला त 5 रुपियाँको साग पनि धेरै आउने।
हजुर।
अनि गएर मात्रै त्यति भन्ने बित्तिकै म त्यहीँ गएर फुक्लुक्क लडिछु क्या। लडेपछि अनि आमै यो दिदी त कस्तो यहाँ आउने बित्तिकै लड्यो नि त भनेर त्यो दिदीबहिनीहरू आएर प्रार्थना गरिदिएछन्। अनि उठेछु म, होसमा आएछु।
होसमा आयो।
प्रार्थना गरिदिएपछि अनि म त होसमा आएछु। मलाई क्रिस्चियन भन्ने केही थाहा छैन त्यति बेलासम्म। अनि त्यहाँदेखि कस्तो भयो के भयो के भएर यस्तो भयो भनेर भन्नुभयो है।
हजुर।
अनि त्यहाँबाट लौ भनेर अनि मेरो पालो यस्तो भएको यस्तो भनेर सबै बताइदिएँ। अनि बताइदिएपछि अनि उहाँहरूले अनि प्रार्थना गरिदिएर अनि मलाई सँगसँगै साग पनि लगेर उनीहरूको कोठामा के अरे मलाई मेरै कोठामा लिएर गएँ।
हजुर।
अनि कोठामा गएपछि 5 तलमाथि कोठा थियो टपमै, त्यो कोठामा पुग्नलाई म 10 ठाउँ बसेर जान्थेँ, हिँड्नु नसके।
हजुर। हजुर।
2 मान चामल भात एक्लै खाने, खाना चाहिँ त्यस्तो रुचि
खाना त्यति खाने तर शक्ति चाहिँ छैन, त्यस्तो थियो।
शक्ति छैन, सुकेर यस्तो सुकेर यत्रो भएको, सबै श्रीमानले भात पकाउने खुवाउने प्याउने सबै गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट पछि अनि त्यस्तो भएपछि मलाई त हेर्नु त्यति प्रार्थना गरिदिएर त्यो दिदीबहिनीले मलाई घर पुर्याइदिने बित्तिकै त्यो 10 ठाउँ बसेर जाने भर्याङ मैले 2 ठाउँ बस्नु पनि परेन,
एकैचोटि पुग्नुभयो।
एकैचोटि पुगेँ।
यसरी विश्वास गर्नुभयो।
सजिलो तरिकाले त्यो भर्याङ उक्लेर म 5 तला भर्याङ उक्लेको त्यसरी पुग्थेँ, त्यसरी पुगेँ।
हजुर।
पुगेर मेरो कोठामा एउटा तखातो बनाएर फोटोहरू अनि त्यो ढुङ्गाको मूर्तिहरू एउटा दुइटा राखेर अब अनि त्यो तामाको थाली लोटा पानी सबै थियो क्या।
हजुर।
त्यति एकैचोटि त्यति प्रार्थना गरिदिएर त्यो दिदीबहिनी जाने बित्तिकै उनीहरूले त्यो गएपछि चाहिँ त्यो देखेर लौ यो चाहिँ फ्याँक्नुपर्छ दिदी, यो राख्नु हुँदैन भन्ने बित्तिकै मलाई घिन लागेर आयो।
फालिदिनु भयो।
उनीहरूले नै लु फालिदिनु भनेपछि उनीहरूले झोलामा हालेर फोहोर फाल्ने ठाउँमा हालिदिइहाले।
ए अनि यसरी विश्वास गर्नुभयो।
अनि गरेँ।
अनि विश्वास गरेपछि अरू सतावट आशिष के भयो?
ए सतावट त कति कति भन्नुहुन्छ भने नि प्रभुलाई धन्यवाद, म अभिषेक भइहालेँ।
हजुर।
अभिषेक भएपछि पछि 1-2 वर्षपछि चाहिँ मेरो श्रीमानले धेरै खेदो गर्नुभयो गरिस् भनेर, सिँदुरको टिका भएन रे, सिँदुर भएन रे, दसैँ आएन मानेन।
ए विश्वास गरिस् भनेर दसैँ मानेन रे, तिहार मानेन भन्न थाले।
अनि क्रिस्चियनहरू त यस्तो नराम्रो गर्छ अरे, के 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 विरोध बोल्नुभयो है, बोल्नुभयो।
ए
अनि त्यहाँबाट 3 दिन त खाना पकाएर दिएको छुएको, मैले छोएको खाना नि खानु भएन, आफ्नै गरम
त्यस्तो बाधा आफ्नै श्रीमानबाट भयो।
आफ्नै श्रीमानबाट भयो।
अनि पछि विश्वास गर्नुभयो?
छोरो रुनी एकतिर, दसैँ मान्नु पाएन। अनि त्यहाँबाट पछि त्यस्तो हुँदा पनि जे भए पनि मैले चाहिँ पहिला यति विश्वास गरेर मलाई त्यति निको भएपछि मैले जस्तै सतावट आए नि मैले छोड्न
तपाईँले धन्यवाद दिनुभयो,
सकिनँ। मैले धन्यवाद प्रभु, तिमी मलाई त परमेश्वरले खाना पकाएर दिने मान्छे पनि जुटाइदिनु भएछ, आहा भन्दै हाँस्दै मैले खाना खाएँ। अनि म घरमा हरेक काम, म काम चाहिँ मिहिनेती थिएँ, सन्चो हुँदा चाहिँ म काम गर्छु, जे पनि काम गरेँ बसेँ। अनि त्यस्तै त्यस्तै भयो। अनि मैले कहिल्यै पनि म परमेश्वरमा विश्वास गर्दिनँ, मैले भन्न सकिनँ पनि भनिनँ। छोरो रोस्, आखिरी छोरी रोस्, बुढोले छोड्दिनँ भनिनँ।
म परमेश्वरलाई छोड्दिनँ भनेर कहिले भन्नु भएन, तपाईँ निरन्तर सेवामै हिँड्नुभयो।
सेवामै म निरन्तर।
भनेपछि अरू अब हजुर चङ्गाइ त हुनुभयो, आशिष हो, अरू आशिष के पाउनुभयो?
अरू आशिष त पाइने हेर्नु, पछि गएर लास्टमा श्रीमानै क्रिस्चियन हुनुभयो, विश्वासी भयो।
परिवारै विश्वासी भयो,
अहिले सबै छोरा बुहारी नाति नाति सबै विश्वासमा छौँ।
सबै विश्वासमा।
मेरो 5जना परिवार यहाँ घरमा विश्वासी छौँ। अनि छोरीपट्टिको पनि 2टा नाति
अनि विश्वास गरेर हजुरलाई केही पछुतो लागेको छैन?
छैन। हजुर, मलाई सबै आशिषै आशिषले भयो, खुसी छु।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। बरु हिजो अविश्वास गर्दा धेरै दुःख पायो, दुष्टले बाधा दियो, तर अहिले त हजुरलाई चाहिँ के त्यस्तो दुःख छैन, बरु राम्रो भएको छ।
गर्दा दुःख पायो दियो छैन। ए भलि भलौ त्यही घरमा बसेर वहाँनिर कति चुरोट सुर्ती खायो, कति रक्सी जाँड खायो।
आशिष
त्यो चुरोट सुर्ती खाने पैसा नभएर फिटी फिटी पारेर हिँड्न पर्थ्यो।
अहिले चाहिँ त्यो केही छैन।
अहिले केही छैन, पैसा नि कहिल्यै खाली हुँदैन। अनि अन्नपात सबै कुरो केही कुरोले खाँचो छैन। अनि यस्तो पुलात कुरानी सबै छुटकारा भए।
अनि अब हजुर चाहिँ लामो वर्ष दुःख पाएर प्रभुलाई विश्वास गर्नुभयो, अहिले धेरै आशिष भयो होइन?
हजुर हजुर
कतिजना अब प्रभुलाई पाएर पनि छोड्छन् नि, त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
हजुर,
बाधा आयो भन्दै, सतावट आयो भन्दै हो?
नछोडुन् भन्छु म चाहिँ। हजुर, त्यस्तोलाई चाहिँ नछोडा। प्रभु बाहेक अन्त काहीँ पनि छैन आनन्द शान्ति मुक्ति। प्रभु यीशु ख्रीष्टमा विश्वास गर। आज यो नानीलाई पनि भर्खरको क्रिस्चियन भएर हिन्दू केटासँग बिहे गरेछ, कस्तो दुःख लागिरहेको छ। अघि आएर त्यो छोरालाई सम्झाएँ मैले, सुनाएँ, आऊ बाबु आउनुपर्छ, तिमीहरू दुईवटा मुटु एउटै हुनुपर्छ, यो परमेश्वरमा विश्वास गर भने है।
सुसमाचार सुनाउनु भयो? हो नि, हो नि।
तर पनि मानेको छैन। मलाई मन दुःख लागिरहेको।
प्रार्थना गर्दै हुनुहुन्छ।
हजुर, मन गर्छु।
अनि आमा अब तपाईँ कति वर्ष भयो अरे विश्वास गरेको अहिले?
म त राज परिवार 5जना मऱ्यो नि त्यो
हजुर, त्यही साल ए भनेपछि 60 लगभग 20-22 वर्ष, 20-22 वर्ष भयो प्रभुलाई विश्वास गरेको।
बेलामा म हजुर पैसा हजुर
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ, प्रभुको आनन्द शान्ति सबै छ,
खुसी छु म त, शान्ति सबै छ। म जुनै ठाउँमा पुगे पनि यो चर्च कहाँ छ भनेर खोजेर सेवामा म शनिबारको सेवा चाहिँ जुन ठाउँमा पुगे पनि चर्च खोजेर मेरो जाने बानी छ।
सेवामा बसिहाल्नुहुन्छ। हुन्छ आमा, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुर हुन्छ, जय मसीह।
जय मसीह।